हर्क साम्पाङले के गर्छ? विकास पो गर्छ, थोरै मान्छे कुट्ने, पत्रकारलाई मार्ने गर्छ र त्यो नचाहिँदो एउटा हुन्छ नि हौ। गर्दाखेरि पनि गर्ने नै भयो भने त अलिक चाँचो मिलाएर गर्नु नि हो भने यत्रो चाहिँ पत्रकार विद्वान पो हो त हौ भनेर।
हो हो।
कति कुराहरू हाम्रो माननीय अशोक राईज्यूले उहाँले गर्नुभएको काम असाध्यै राम्रो छ, असाध्यै राम्रो छ।
आहा,
त्यो त पहिले हाम्रो नेताले गर्नुपर्ने, अहिले हामीलाई लज्जित पो भइरहेको छौँ है, हामीले मिस्टेक गरेका छौँ भनेर त प्रत्यक्ष भन्नुभएको छ उहाँले। प्रचण्डको हेरौँ, शेरबहादुरको हेरौँ, सबै नेताको हेरौँ त ब्याकग्राउन्ड के छ हेर्ने हो भने होइन, मान्छे मारेर आउनेदेखि लिएर लुट्नेदेखि लिएर भर्खर बाबुराम भट्टले चाहिँ यसो गर्दाखेरि चाहिँ जनक ऋषि दाई पत्रकारहरूमाथि हामी विश्वास गर्दैनौँ, जनताले विश्वास गर्दैन।
हो, किनभने पत्रकार त्यस चौथो अङ्ग हो।
एउटा मलाई दुःख लागेको कुरा चाहिँ यो चाहिँ नि पत्रकार पनि चाहिँ नि झोले है, विद्यार्थीहरू पनि झोले है, हरेक चाहिँ नि मजदुर सङ्गठन पनि झोले, यावत कुराहरू झोले झोले।
हो, कर्मचारी झोले, प्रशासन झोले,
नेपालको एउटा चाहिँ नि भूमिको एउटा प्रान्तको यत्रो सानो धरानको चाहिँ प्रमुखले चाहिँ आफ्नो श्रमबाट चाहिँ इन्टरनेसनल चाहिँ त्यो गिनिज बुकमा नाम लेखिसक्यो होइन।
विश्व रेकर्ड लेखिसक्यो।
अहिलेसम्मको प्रधानमन्त्री चाहिँ कसले लेखायो भन, तर हर्क साम्पाङले चाहिँ फोकटमा बिताउने समयलाई चाहिँ काम लगाएर करोडौँको काम गराइरहेको छ क्या। यसमा फरक देख्यो क्या। उहाँलाई साथ दिनुहुन्छ ओके, साथ दिनु हुँदैन भनेदेखि नै उहाँको कुरा पनि नकाटौँ, किनभने त्यो कुरा काट्नलाई पनि मिडियाहरूले फोकटको कुरा निकालेर त गगन थापा के बोलेको होला ल बाबा के बोलेको त किर्तिपुरमा त्यो अब 3 लाख रुपियाँ ल्यापटप राखेर डाँडामा।
त्यो हो हो। नमस्कार दर्शकवृन्द, अहिले चाहिँ म ठ्याक्कै वार्ड नम्बर 5 मा आइपुगेको छु। हाम्रो यो के ठाउँ भन्छ दाइलाई?
यसलाई देवी गाउँ परिवर्तन मार्ग।
ओके, देवी गाउँ परिवर्तन मार्गमा आइपुगेको छ। र देवी गाउँ परिवर्तन मार्गमा चाहिँ हाम्रो चन्द्र सोतंग टिएलओ अध्यक्ष पनि हुनुहुन्छ उहाँ। कसरी काम भइरहेको छ, किन उहाँको नेतृत्वमा यहाँ निकै ठुलो एउटा बाटो बनिँदैछ। दाइ नमस्कार। हजुर,
हजुर नमस्कार।
आराम कुशलै हुनुहुन्छ?
एकदम एकदम आरामको छ।
हातमा पन्जा लगाएर काम गरिराख्नु भएको थियो, मैले एकछिन यहाँको समय लिएँ होइन। काम कसरी भइरहेछ दाइ, अलिकति जानकारी गराइदिनुहोस् न हामीलाई।
सबभन्दा पहिले त हाम्रो यो न्यू इन्टरटेनमेन्ट च्यानलका जो प्रस्तोता हाम्रो कमन सिंह मेरो साथी पनि हुनुहुन्छ, हजुर पत्रकारज्यू, यो अत्यन्तै लोकप्रिय च्यानललाई धन्यवाद दिँदै अहिले हाम्रो जुन धरान उपमहानगरपालिका वार्ड नम्बर 5 देवी गाउँ स्थित परिवर्तन मार्गको जुन हाम्रो अहिले काम चलिरहेको छ, यो चाहिँ एउटा हामीलाई के हो त भन्दाखेरि हाम्रो आदरणीय धरान उपमहानगरपालिकाका नगरपिता श्रमपिता हर्क साम्पाङ मेयर साहबको एउटा भिजनलाई नै पछ्याएको एउटा पनि हो।
हजुर हजुर, अह अह,
किन भन्दा ढुङ्गा माटो नछुइकन केही पनि हुँदैन, गफ मात्र दिएर पनि केही पनि हुँदैन भन्ने एउटा चाहिँ नि जुन किसिमको विचार उहाँमा छ, त्यही विचार अन्तर्गत अत्यन्तै राम्रो एउटा भिजन चाहिँ फेरि धरान उपमहानगरपालिकाको उपमेयर ऐन्द्र विक्रम बेगाज्यूको जुन एउटा चाहिँ नि त्यो भिजन कोष छ, उपमेयर भिजन कोष छ, असाध्यै राम्रो है।
हो, हो,
त्यही अन्तर्गत र हाम्रो वार्ड नम्बर 5, वडा नम्बर 5 का मनप्रसाद लिम्बू अहिलेको अध्यक्ष हुनुहुन्छ, उहाँले हाम्रो मागलाई उहाँहरूले चाहिँ सकेको उहाँले जुन दिएर हामीले यो जुन काम गरिरहेका छौँ, तर उहाँहरूले दिनुभएको चाहिँ 150 मिटरको हो होइन, 150 मिटरको हो।
अध्यक्ष हुनुहुन्छ। अह, हजुर हजुर हजुर, ए हजुर,
तर हामीले चाहिँ जम्मै यहाँ टोटल हामीलाई सक्नुपर्ने चाहिँ 288 छ।
288,
अनि यहाँ चाहिँ जनताहरूको जुन एउटा इनर्जी छ होइन, एउटा जोस छ, जुन प्रकारले अहिले धरान चलिरहेछ नि, त्यो एउटा त्यो जुन प्रकारले अहिले चलिरहेछ नि यो, त्यो चलेको अनुरूप अथवा त्यो चलेको कारणले गर्दाखेरि पनि एउटा यहाँ स्थानीय जनताहरूले अब हामी आफैले गर्नुपर्छ, सरकारले दियो दियो बाँकी चाहिँ हामी आफैले गर्नुपर्छ भनेर एउटा ऊर्जा दिएर एउटा मलाई चाहिँ नि यहाँ यो ठाउँको चाहिँ एउटा अध्यक्ष बनाउनु भएको छ यो चाहिँ क्षेत्रको।
हजुर हजुर, अह, हो हो हो, श्रमले चलिरहेछ नि त। अह, हो, हजुर,
त्यो भएकोले गर्दाखेरि मैले एउटा नेतृत्व गरिरहेको छु। जनताले अहिले आफैले गर्नुपर्छ, ल गर्नुपर्छ भनेपछि मैले ल भनेर चाहिँ अहिले उठेर चाहिँ एकदम मजाले चाहिँ काम गरिरहेका छौँ।
हो हो, अह,
कहिले ढुङ्गा टिपेको छ, कहिले चाहिँ नि काठ टिपेको छ, माटो टिपेको छ, सोरेको छ, कुदेको छ, दुनियाँ गरिरहेको छ, कसैले चिसो लिएर किनेर दिइरहेछ है।
भनेपछि यसरी होइन जनतासँग होइन नगरले अलिकति बजेट छुट्याइदिएपछि श्रम जनताले गर्दाखेरि विकास त हुँदो रहेछ नि त।
अचम्मै औधी विकास हुन्छ, औधी हुँदो रहेछ भन्ने कुरा चाहिँ हामीले हेरिरहेका छौँ है।
हो हो
हाम्रो चाहिँ अहिले साँच्चै नै यो एउटा धरानमा चलेको जुन एउटा जुन इनर्जी छ नि, एउटा इनर्जी जुन एउटा हुनुपर्ने एउटा जुन पावर छ नि, त्यो पावर चाहिँ अहिले यतातिर पनि अहिले चाहिँ छुइरहेको छ।
हो हो, हो,
त्यो एउटा नमुना पनि हो।
पक्कै पनि होइन। एउटा नमुना उदाहरण चाहिँ के भइदियो भने मेयर साहबले जुन एउटा श्रम चलाउनु भयो नि, यसले धेरै चाहिँ श्रमबाट काम हुँदो रहेछ भन्ने उदाहरण भर्खर निस्क्यो नि त अहिले त होइन।
हजुर,
हुन त योभन्दा पहिले पनि गरेको हो नि श्रमहरू त, तर एउटा यसरी विकासकै लागि निरन्तरता चाहिँ थिएन होला होइन।
हो हो हो। यो अहिलेको जुन श्रम जब 2079 को चुनाव पश्चात जब स्थानीय सरकारको रूपमा धरान प्रमुखको रूपमा हर्क मेयर जो हर्क सम्पंग मेयर साहब आइसकेपछि जुन प्रकारको यो विकासको जुन प्रकारको यो चाहिँ नि परिवर्तन देख्दाखेरि नि, हाम्रो यो ठाउँको नाम परिवर्तन मार्ग है, जुन प्रकारको त्यो परिवर्तन देख्दाखेरि नि अहिले जो कोही पनि अहिले बुढा बुढालाई सोध्नुपर्छ, बुढी बुढी मान्छे सोध्नुपर्छ, केटा केटा सोध्नुपर्छ, आफ्नो चाहिँ पौरख आफ्नो चाहिँ नि देशको लागि आफ्नो माटो नसुकेर केही पनि हुँदैन रहेछ भन्ने जुन एउटा ऊर्जा चाहिँ त्यहाँबाट आएको छ क्या।
हो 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 हो।
त्यो ऊर्जाले गर्दाखेरि अहिले यहाँ मात्र होइन सबैतिर फैलिएको छ। त्यसको लागि म मुरीमुरी पनि धन्यवाद पनि दिन चाहन्छु। साँच्चै नै जनताले एउटा सक्षम अचम्मैको मान्छे चमत्कारी मेयर हामीले पाएको रहेछौँ भन्ने पनि लागेको छ।
हजुर।
जब जब हामीलाई थकित लाग्छ अनि उहाँको भिडियो हेर्नुपर्छ क्या, मेयर साहबको भिडियो हेर्नुपर्छ, अनि चाहिँ सुरु भइहाल्छ फेरि त्यो इनर्जी आउँछ क्या, अनि अचम्म लागेर आउँछ क्या।
फेरि हो
अनि अब यो जुन प्रकारको सिलसिला चलिरहेछ यो चाहिँ निरन्तर चाहिँ गइरहोस् भन्ने हाम्रो चाहना छ, जनताले पनि त्यही चाहेको छ।
हो हो हो
यसरी चाहिँ अहिले हाम्रो काम चाहिँ भइरहेको अवस्था छ र यो परिवर्तन मार्ग जनताको सपोर्टले होइन, सरकारले थोरै दिनुभएको छ होइन, जति दिनुभएको छ धन्यवाद छ, अझै पनि हामी आशा गर्ने ठाउँ त छँदैछ र तर जनताको एउटा सपोर्टको कारणले गर्दाखेरि अहिले हाम्रो कामहरू तीव्र रूपमा चलिरहेको छ, इनर्जीका साथ।
हो हो हो। काम चाहिँ भइरहेछ अहिले भनेपछि जनताहरूको तपाईँ त एउटा अध्यक्ष पनि हुनुहुन्छ, यहाँकै नेतृत्वमा काम गरिराख्नु भएको छ, के भन्नुहुन्छ उहाँहरूले चाहिँ तपाईँलाई चाहिँ, जनताहरूले भनौँ न, एउटा यहाँका स्थानीयवासीहरूले चाहिँ?
हजुर, अब मलाई चाहिँ अब भन्दाखेरि आफ्नै त्यही बढी बढाइ गरे जस्तो होइन हुन्छ।
हो हो।
अब तपाईँ त हर्क साम्पाङ जस्तै देख्ने हुन्छ होइन, हर्क साम्पाङ जस्तै खालको बोली पनि अलिकति कडा कुडुक बोलिहाल्ने खालको हुनुहुन्छ, अनि तपाईँ त फेरि पार्टीको मान्छे, तर तपाईँको शैली चाहिँ हर्क साम्पाङको जस्तै छ, मेरै पार्टीको मान्छे पनि भन्छ क्या।
कडा कडा। हो।
तर विकासको लागि पार्टी हेरिँदैन।
हो
विकासको लागि मैले होइन सबै यहाँको जनताहरू हामीले मिलेर समिति मिलेर एउटा अध्यक्ष भएको हैसियतले काङ्ग्रेसको लागि पनि बोलाएँ, माओवादीको पनि बोलाएँ, एमाले पनि बोलाएँ, जनता समाजवादी पार्टीको लागि पनि बोलाएँ, हामी स्वतन्त्र पनि थियौँ त्यहाँनिर, भरे शिलान्यास काम चाहिँ त्यसरी सुरुवात गरियो।
हो। हो हो।
भनेपछि सबै मिलाएर।
सबै सबै मिलेर।
अनि त्यो हाम्रो चाहिँ के अरे एनके उहाँ एनके आउनु भएको छ हाम्रो पत्रकार, अनि उहाँले चाहिँ मजाले हाल्नु भएको छ।
एमके एमके। हो हो।
हामी सबै दल त त्यो समय मात्र कि चुनाव दिन मात्र हो क्या, दल चाहिँ चुनाव दिन मात्र, त विकासमा चाहिँ हामी सबैजना एक ठाउँ हुन्छौँ भन्ने एउटा सन्देश पनि गएको छ।
आखिर यो बाटो बनिसकेपछि त त्यहाँ तिमी काङ्ग्रेसको किन आइन्यौ, तिमी एमालेको किन आएनौ, तिमी माओवादीको किन आएनौ त भनिँदैन नि त यहाँ त। यो त सबैको लागि हो नि।
हो हो हो, सबैको लागि विकासको लागि एक ठाउँ हुनैपर्छ, जोडिनै पर्छ।
हो, पर्छ।
त्यो नै हो अहिले हाम्रो हर्क साम्पाङ पद भनेको वास्तवमा जनतालाई जोडिने चाहिँ विकास चाहिँ देखाउनु पर्यो नि त हो।
हो हो हो।
अनि त्यही हो अहिले जुन प्रकारको अहिले कार्यहरू भइरहेछ, अनि उहाँले जुन प्रकारको देख्नुभएको सपना भिजन छ नि, अन्ततोगत गएर गएर ठ्याक्कै मिल्छ क्या, मिल्छ त्यहाँ।
हो हो।
भन्न चाहिँ दल भन्छन् कि तर ठ्याक्कै मिल्छ क्या त्यहाँनिर।
दल भन्छन्।
त्यो स्टार्ट र त्यो के स्टार्ट गर्ने र अन्तिममा त्यो के अरे बिट मार्दाखेरि चाहिँ ठ्याक्कै मिल्छ क्या, घुमेर ठ्याक्कै मिल्छ।
बिट मार्ने। लास्टमा त सुरु हामीले स्टार्ट एकै ठाउँबाट गर्छ, बिचमा कहाँ कहाँ त्यो जालो बुन्दै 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 कहाँ कहाँ फेरि बिट मार्ने बेला त भेट हुन्छ।
स्टार्ट त्यो त दल जान्छ, त्यो बिचमा दल कहाँ कहाँको हुन्छ होइन, अनि अन्तिम बिट मारेर ठ्याक्कै मिल्छ। अनि भनेपछि त अब हाम्रो मेरो साहबले जुन प्रकारले बोलिरहेछ होइन, हो अब बोली तितो छ है, पिरो छ, त्यो त सबैले बुझ्या हो।
हो।
म त अझै पनि भन्छु हर्क साम्पाङ मेरो जिउ यस्तै रहनुहोस् भन्ने नै हो मेरो त। उहाँ परिवर्तन हुनु हुँदैन।
परिवर्तन नहुनुहोस् भन्ने नै हो।
मैले धेरै इन्टरभ्यू दिइसकेँ, तपाईँकै च्यानलबाट दुई चारवटा दिइसकेँ।
हो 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 हो
मान्छेले भन्छ हर्क साम्पाङ बोल्नु यस्तो छ त्यस्तो छ, अनि चिप्लो बोल्नु थाल्यो भने त अनि त सकिँदै गयो। उहाँको अस्तित्व नै बोली नै हो, बोली नै हो।
हो
जब चिप्लो बोल्नु थालेपछि त उहाँ त अनि फेरि उहाँको जग र मेरुदण्ड नै त्यही बोली हो क्या, हर्क साम्पाङ नै त्यही हो।
हो हो हो
किनभने त्यो बोली छ उसले चाहिँ के अरे भ्रष्टाचार गर्दैन, त्यो बोली कहाँबाट त भ्रष्टाचार गरेको छैन नि त।
हो हो हो।
भ्रष्टाचार गरेपछि त फेरि गुलियो बोल्नु गुलियो बोल्नुपर्छ नि बाबा।
भ्रष्टाचार गर्यो भने त भोलि चिप्लो बोल्नु बाध्यतै हुन्छ।
हामीले अहिले राष्ट्रिय राजनीति हेरौँ त,
कमसेकम भ्रष्टाचार हो, भ्रष्टाचार गरेको छैन त ऊ खस्रो बोल्छ त।
भ्रष्टाचार गर्ने बित्तिकै गुलियो बोल्नुपर्छ, सिधै कुरो। भ्रष्टाचार गरे कि गुलियो बोल्नुपर्छ, त्यो कुरो त हामी चाहिँ नि ग्रास लेभलको मान्छेले बुझेका छौँ नि।
बुझिसक्यो, बुझिसक्यो।
जबसम्म हर्क साम्पाङ यस्तो कडा बोल्छ तबसम्म हर्क साम्पाङ सत्य छ, हर्कपत हर्कपत हुन्छ। जबसम्म उसको चिप्लो घुम्नु बित्तिकै चाहिँ के हुन्छ भन्दाखेरि हर्क साम्पाङ सकियो, सकियो।
हर्क साम्पाङ हर्क पद सकियो,
त्यस कारणखेरि साथीहरू कति दलका साथीहरू, मेरै साथीहरू, आफ्नै दलका साथीहरू हक हर्क मेयर भएर त्यो पोजिसन ठुल्ठुलो मन्त्री नेताहरूले पनि बोलिरहेको छ, हर्कले चाहिँ बोली सपार्नुपर्छ। जब उसले बोली सपारे कि सकियो,
सकियो, सकियो।
उसको मेरुदण्ड नै बोलियो, किनभने उसँग पाप छैन, छल छैन, कपट छैन। त्यस कारणखेरि आज हर्क साम्पाङ हर्क सम्पंग भएको छ, उहाँलाई साथ दिनुपर्छ। यदि उसको अस्ति पनि भन्नुहुँदै थियो बाबा तिमीहरू चाहिँ नि के अरे विरोध गर्ने मान्छेहरू आएर हेरिराख न, म तिमीहरूको विरोधी भनेर काम हामी गर्छौँ, हामी कहाँ खान्छौँ कति खान्छौँ हेर न।
हो, हो।
यस्तो फ्याक्ट कुरा गर्नु सक्छ अरूले? गर्दैन नि त अरूले त, चिप्लाएर घुमाएर हो। यसरी चाहिँ एक ठाउँ विकासको लागि गरौँ भन्ने भूमिपुत्र हामीले पाएको छौँ, धरानले पाएको छौँ।
तर कतिपयले चाहिँ हुन त अब मिडिया कर्मी साथीहरूले पनि अलिकति अफवाह लेख्ने भन्ने खालको सिर्जनाहरू पनि हामीले सामाजिक सञ्जालमा पाउँछौँ होइन। यो विषयलाई चाहिँ यहाँले कसरी लिनुहुन्छ हौ?
अब त्यो एकजना खोज पत्रकारिताको सम्पादक क्या र गोपाल दाहाल, उहाँले जुन प्रकारले आक्षेप लाउनु भयो चाहिँ हाम्रो मेयर साहबलाई, त्यो चाहिँ 100% आफ्नो कुरा राख्नु पायो होइन, आफ्नो सम्पादन राख्नु पायो।
हजुर, हजुर, हजुर।
तर त्यो उहिलेको कुरा त अहिले गरेर त हुँदैन। त्यो पनि फेरि औजार पत्रिकाले आजभन्दा धेरै वर्ष अगाडि उहाँलाई त सफाइ दिइसकेको छ, हामीले पढेको छौँ।
ह, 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 हो, हो,
त्यो औजार पत्रिकाको सम्पादक त हाम्रै आदरणीय व्यक्ति दाईहरू हुनुहुन्छ, चिन्छौँ हामीले होइन।
हो, हो,
त्यो औजार पत्रिकाले सफाइ दिइसकेको कुरालाई उहाँले जुन प्रकारले गर्नुहुन्छ त्यो चाहिँ गोपाल दाहाल भन्ने व्यक्ति जुन खोज पत्रकारिताको सम्पादक हुनुहुन्छ उहाँले चाहिँ आफै सिद्धिने काम हो, ऊ आफै सिद्धिएको हो म चाहिँ भन्छु। होइन भने मान्छेको जिन्दगीमा नि अब जब चाहिँ पब्लिकको जुन नेतृत्वमा जुन प्रकारको नेतृत्वमा जब चाहिँ नआउँदाखेरिको मन्त्रीकै कुरा गरौँ न, के के गरेको छ उनीहरूले ब्याकग्राउन्ड हेरौँ त, केपी ओलीकै हेरौँ, प्रचण्डको हेरौँ, शेरबहादुरको हेरौँ, सबै नेताको हेरौँ त ब्याकग्राउन्ड के छ हेर्ने हो भने होइन।
हो, ब्याकग्राउन्ड हेर्ने नै हो नि त।
मान्छे मारेर आउनेदेखि लिएर लुट्नेदेखि लिएर भर्खर बाबुराम भट्टले चाहिँ शेरबहादुर, केपी ओली, प्रचण्डले चाहिँ यति अर्ब खाएर अहिले त्यहाँको हालत खत्तम छ, बुढी गण्डकी कुन पो भन्दै थियो, त्यहाँ सत्यनाश भएर बसेछ, यिनीहरूले त खाएको छ बाँडेर भनेर त बाबुराम भट्टले भनिरहेको छ, आइरहेछ त भिडियोमा आएको छ, लु त कारवाही गरौँ त त्यो लु।
हो, हो।
तर चाहिँ तपाईँले त्यो एउटा चाहिँ त्यो फेरि अब फेरि कुराले कुरा आउँदाखेरि त्यता यत्रो सानो चाहिँ झिँगा माछालाई चाहिँ लागेर खोरमा हालेर होइन देशभरि भ्रमण गराइसक्यो, जेलको सबै देश भ्रमण गराइसक्यो रवि लामिछाने।
मतलब रवि लामिछानेको कुरो यहाँले गर्नुभयो होइन, एउटा सानो भुसुना हो, ठुल्ठुलो भुसुनाहरू चाहिँ उडिरहेछ, उसै सानोलाई चाहिँ घुमाइरहेछ।
ल्याउनु न त्यहाँ झिँगा माछा, झिँगा माछा, झिँगा माछा भ्रमण गरिरहेछ। अब चाहिँ पक्रेको नाम गरेर ले हेर्नुहोस् त, बाबुराम भट्टले भनेको कुरा के त्यत्तिकै भने त ऊ त एउटा चाहिँ प्रधानमन्त्री भइसकेको मान्छेले के झुट बोल्यो?
हो,
यो तिनजनाले कति अर्ब बाँडेर खाएको छ, 15 अर्ब कि कति भनेको छ क्या, बाँडेर खाएको छ यिनीहरूले।
अनि
खोइ खोइ त त्यसको चाहिँ अनुसन्धान, खोइ त खोज पत्रिका त खोइ कता छ त्यो गोपाल दाहाल कहाँ छ, खोइ त्यसको त्यो गरेको त्यस्तो मान्छेले त्यसो। अब हर्क साम्पाङको कुरा चाहिँ नि मेरो साहबको कुरा त उहिले चाहिँ त्यो पनि उहाँले भनिसक्यो, उसको बाइक साथी हो दियो त्यतिखेर।
हो, हो,
अब चाहिँ नि अब त्यस्तै परिस्थिति आएर म आफै चाहिँ नि साथीलाई ड्रप गर्नु जाँदाखेरि त्यहाँ चाहिँ नि त्यो राष्ट्रिय वाणिज्य ब्याङ्कतिर त माओवादीको छपछप थियो त्यतिखेर, हेलमेट चाहिँ फुल आउँदाखेरि त्यसै भएको थियो। अनि त्यतिखेर अलिकति लछार पछार अथवा अलिकति त्यहाँनिर चाहिँ त्यो हातपात भयो होइन, अपलित भयो, त्यो यताउति भयो, त्यो कुरा त उहिले कुरा के भन्नु खोजेको।
हातपात भयो होला।
त्यस कारणदेखि गोपाल दाहाल भने चाहिँ एउटा पार्टीको झोले हो, त्यस कारण अरू केही पनि होइन। र अहिले जुन प्रकारको पत्रकार हाम्रो अहिलेको सुनसरीको पत्रकारको अध्यक्ष होइन, अब मेरो चाहिँ अब दाई हुनुहुन्छ होइन, अनि अब चिन्छौँ हामी सँगै त्यहाँनिर छ होइन, उहाँ अध्यक्ष धेरै सङ्घर्ष पछि उहाँ अध्यक्ष हुनुभयो।
हजुर, हजुर, हो, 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 लामो समयपछि।
तर जुन प्रकारले अहिले जुन प्रकारले हर्क साम्पाङको जुन त्यही कुरा लिएर चाहिँ ऊ के अरे पक्राउको लागि चाहिँ नि त्यो पत्र बनाएर दिइराख्ने होइन, त्यो चाहिँ खासमा हाम्रो ऋषि चाहिँ अध्यक्ष दाई पत्रकार दाईले चाहिँ त बुझ्नुपर्ने हो। तर म त्यहाँनिर कार्यक्रममा अब फेरि भेट हुन्छ नै होला, त्यो हाम्रो कार्यक्रमतिर त्यतिखेर भन्नु पर्यो होइन। ताइना तुईको चाहिँ एउटा चाहिँ नि कहाँ हर्क साम्पाङलाई छुनु भनेको त आफू सिद्धिनु होइन र भने त्यो त्यति पनि बुझिँदैन र। हर्क साम्पाङलाई अहिले छुनुपर्ने कारण के छ? राम्रो गरिरहेछ त राम्रो गरिरहेछ त राम्रो साथ दिँदैन भने
हो, राम्रोको चाहिँ उनीहरूले प्रचार प्रसार नगर्ने,
नगर्ने होइन। फेरि नराम्रो के गरेछ हर्क साम्पाङले? फेरि नराम्रो पनि त के गरेछ भने अनि हो नराम्रो गरेको भए त म पनि नराम्रो गरेँ भन्थेँ नि त, म आफूले नै भन्थेँ पहिला त उसको त स्टन्टबाजी भन्थेँ नि त, म पो चाहिँ त उल्लु भएछ नबुझेर भनेको हो नि त।
नराम्रो पनि केही गरेको छैन, त्यो विगतको फेरि। हो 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 हो, इभन तपाईँले नै पहिले स्ट्यान्डबाजी भनिराख्नु भएको थियो,
हर्क भनेको, तर म उसँग नजिकमा उसको कामहरू मैले लाइफमा गएर अन the spot गएर भोगेपछि थाहा भयो नि त हर्क साम्पाङ के हो भन्ने कुरा।
निहाल्दै जानुभयो।
भाग्न भूतलाई त टाढोबाट चाहिँ मिडियामा उसको फेसबुक त चाहिँ हर्क रेभुलेसनमा हेरेको भरमा होइन, के के हेरेको भरमा चाहिँ गरेर हुन्छ।
अँ अँ
त्यस कारणदाखेरि जुन गोपाल दाहालज्यूले गर्नुभयो र ऋषि दाईले जुन त गर्नुभएको छ, ऋषि राई दाईले, जनक ऋषि दाईले गल्ती गर्नुभएको छ, बिल्कुल गल्ती गर्नुभएको छ।
जनक अँ
पत्रकारको अधिकार खोसे होइन, हनन गरेको होइन, हस्तक्षेप गरेको होइन, उहाँले आफ्नो शक्ति हर्क साम्पाङले गरेको होइन। तपाईँहरू चाहिँ फोकटमा चाहिँ टाउको दुखाउने आफू सिद्धिने काम गर्नुभएको छ। यसो गर्दाखेरि चाहिँ जनक ऋषि दाई पत्रकारहरूमाथि हामी विश्वास गर्दैनौँ, जनताले विश्वास गर्दैन।
हो, किनभने पत्रकार त्यस चौथो अङ्ग हो। पत्रकारले जे लेख्यो जे देखायो त्यो त समाजमा देखिने हो नि त।
अनि पत्रकार भनेको यो देशको चाहिँ शक्तिको त चौथो अङ्ग हो नि होइन। त्यस्तो पत्रकारिताले आज जनताको मनस्पटमा के गयो, त्यो सन्देश के गयो?
हो
नचाहिँदो चाहिँदो। एउटा मलाई दुःख लागेको कुरा चाहिँ यो चाहिँ नि पत्रकार पनि चाहिँ नि झोले है, विद्यार्थीहरू पनि झोले है, हरेक चाहिँ नि मजदुर सङ्गठन पनि झोले, यावत कुराहरू झोले झोले, आर्मी पनि सबै सबै नै।
हो, कर्मचारी झोले, प्रशासन झोले।
यसो भएकोले गर्दाखेरि आज त्यसको खण्डन गर्न चाहन्छ नि त हर्क साम्पाङ त।
हो हो,
त्यही हो स्वतन्त्र। पछि दल खोलेपछि अब त्यो भोग्ने कुरा छँदैछ, तर स्वतन्त्र भनेको त अहिले भएको विकृतिलाई खण्डन गर्नु सक्ने नै हो नि त।
छँदैछ।
त्यही त पत्रकार पनि स्वतन्त्र हुनु पर्यो, इन्डिपेन्डेन्ट हुनु पर्यो। स्वतन्त्र भयो भने बल्ल जनताले सही सन्देश सही समाचार सुन्नु पाउँछ, त्यो जनताको अधिकार हो। तर यहाँ त भ्रमसिर्जना गरिएको छ, कसैको चाहिँ मानव मुठी, कसैको चाहिँ झोलपानी खाएको पत्रकारिता गरेर हुन्छ भने पत्रकार हुनु, पत्रकार चाहिँ हुनु भएन।
हो हो
त्यस कारणदाखेरि मैले यो इन्टरटेनमेन्ट च्यानलबाट के भन्न चाहन्छु भने यो लोकप्रिय च्यानलबाट जनक ऋषि दाईले जुन प्रकारको चाहिँ त्यो ग्याङ भेला पारेर चाहिँ त्यो अहिलेको हाम्रो गृहमन्त्रीजीलाई पत्र दिनुभयो पक्राउ गर्नु, दुनियाँ हामीमाथि हस्तक्षेप गयो, हामीमाथि दमन भयो, हामी त चाहिँ सुरक्षित भएनौँ भनेर नचाहिँदो त्यस्तो कहाँ हुन्छ नि, त्यस्तो नचाहिँदो नचाहिँदो गर्नुभयो तपाईँले। हर्क साम्पाङले के गर्छ? विकास पो गर्छ, थोरै मान्छे कुट्ने पत्रकारलाई मार्ने गर्छ र त्यो नचाहिँदो एउटा हुन्छ नि हौ। गर्दाखेरि पनि गर्ने नै भयो भने त अलिक चाँचो मिलाएर गर्नु नि हो भने यत्रो चाहिँ पत्रकार विद्वान पो हो त हौ अन्त।
हो हो
कहाँदेखि कहाँ भेट्छ, हावा कहाँबाट चलिरहेको छ त्यो पनि थाहा हुँदैन। जनताले अलिक के चाहिएको छ? जनताले अहिले चाहिएको त विकास छ। माटोबाट आफ्नै माटोबाट उब्जनी गर्नुपर्छ, खालि किनेको भरमा देश विकास हुन्छ भने उसले त काँचो काँचो आफ्नो अहिले हाम्रो नेतृत्वले गरेको भुलहरूलाई हामीले चाहिँ अब सच्याएर राम्रो चाहिँ काम गर्नुपर्छ, यहीँ उत्पादन गर्नुपर्छ बाबा। उहाँको भनाइ त के भने हामीलाई किताब पढ्दाखेरि एपिपी एप्पल भनेर किताबमा हेर्छौँ, तर एप्पल कहाँबाट उत्पादन भनेर त उहाँले त त्यहाँ जानु खोज्छ क्या।
हो
एप्पल चाहिँ कहाँबाट उत्पादन हुन्छ, के के लगाएपछि एप्पल बन्छ अनि खाने होइन।
हो,
अहिलेको चाहिँ हाम्रो राजनीतिक र अहिलेको दलहरूले गरेको काम भनेको त एपिपी एप्पल किताबमा मात्रै हो क्या। तर हर्क साम्पाङले त एप्पल त किताबमा त हो, त्यहाँ रातो पनि हुनसक्छ, हरियो पनि देख्न सक्छ।
किताबमा मात्रै, तर
वास्तविक कस्तो भने त उसले त माटोबाट देखाउँछ, यहाँबाट यसरी टुसा उम्रिन्छ अनि रुख हुन्छ, यसरी फुल्छ अनि यसरी फल्छ अनि यसरी प्याकिङ हुन्छ, यो चाहिँ एप्पल है।
यो चाहिँ एप्पल हो।
यो पो उहाँले त गर्नु खोजिरहनु भएको छ त। त्यस कारणले झोल र चोक्टा चिनौँ न हौ, म त त्यही भन्न चाहन्छु। त्यस कारणदाखेरि के भन्छु भने अहिले जुन प्रकारको गतिविधिहरू भइरहेको छ, अस्ति अब त्यहाँनिर सुम्निमा पारुघाङको सो पनि एकदम बृहत भयो, जनताले चाहिँ नि यति सपोर्ट गरेको छ, मान्छेलाई कसैलाई चाहिँ गाँठै आँखाबाट त खुनको आँसु झरिरहेको थियो।
हो हो
लु हेर्नुहोस् त, हो म पनि जानु त पाइनँ गइनँ, तर मेरो त सपोर्ट त पुरा छ नि त।
हो हो हो,
कसको लागि गरिरहेको छ त बाबा? उसको लागि गरेको होइन नि त, उसको बुढीको लागि, उसको घरको लागि गरे हर्क साम्पाङले।
देशको लागि गरिरहेछ नि उसले त।
धरान समृद्ध बनाउने अनि देशलाई समृद्ध बनाउने र अन्तर्राष्ट्रमा चाहिँ उदाहरण देखाउनको लागि गरिरहेछ। धरानको एउटा नेपालको एउटा चाहिँ नि भूमिको एउटा प्रान्तको यत्रो सानो धरानको चाहिँ प्रमुखले चाहिँ आफ्नो श्रमबाट चाहिँ इन्टरनेसनल चाहिँ त्यो गिनिज बुकमा नाम लेखिसक्यो होइन।
विश्व रेकर्ड लेखिसक्यो।
अहिलेसम्मको प्रधानमन्त्री चाहिँ कसले लेखायो भने मेयरको त कुरा छोडिदिनु कि कुन चाहिँ राष्ट्रपति र प्रधानमन्त्रीले चाहिँ के अरे गिनिज बुकमा नाम लेख्यो? अनि हर्क साम्पाङ भन्ने त उसको आफ्नो पाखुरा चलाएर चाहिँ गिनिज बुकमा लेखायो। आज हेर्नुहोस् त अल्छीहरूलाई चाहिँ नि ठिक लागेको छैन हाम्रो हर्क साम्पाङले, मेयर साहबले तास खेल्दै बस्थ्यो होला क्या त्यो श्रममा मान्छेहरू। अहिले हेर्नु त शरीरलाई पनि स्वास्थ्य, तास खेल्दै बस्थ्यो होला।
हो हो, लुडो खेल्दै बस्थ्यो होला।
आखिरमा त्यो के अरे त्यो हेरौँ है, अब मैले यहाँ मलाई माफ गर्नु होला, त्यो लाउरे भए पनि लाउरेनी भए पनि सम्पत्ति भए पनि जग्गावाला भए पनि धनाढ्य चाहिँ भए पनि उनीहरूले तास खेलेर पनि बस्थ्यो होला, मोबाइल हेरेर बस्थ्यो होला होइन। अब चाहिँ नि के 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 नचाहिँदो कुरामा उनीहरूको समय बित्छ धनी मान्छेहरू होइन, गरिब मान्छेहरू पनि खेलेर बस्थ्यो होला। टाइम हर्क साम्पाङ के मेरो भएको काम लाएर हेर्नु त, अब प्रधानमन्त्री भने के हालत हुन्छ ल भन्नु त?
घरिघरि त भन्नुहुन्छ मैले जनतालाई तपाईँलाई धेरै दुःख दिएँ कि क्या पनि भन्नुहुन्छ नि तर उहाँले।
अनि देश त्यतिकै बन्छ त? देशले त अब त रगत मागेको छैन क्या, पसिना मागेको छ, पसिना मागेको छ।
हो, पसिना।
त्यही हो हर्क साम्पाङले भनेको त, बुझिराखेको छ त। अब मान्छे मार्नुपर्छ र त्यो माओवादी काल जस्तो जहिले पनि पञ्चायत कालमा उहिले मारे जस्तो पसिना मात्र मागेको छ क्या, पसिना मागेपछि देश बन्छ भनिरहेको छ नि त। हर्क साम्पाङले गरेको त त्यही हो नि त। अब हाम्रो हर्क साम्पाङ मेयर साहब जो हुनुहुन्छ, यसले हेर्नुहोस् त, कति मान्छे एक्सर्साइजको लागि फोकटमा कुथेर फोकट जान्थ्यो नि त, लस्ट हुन्थ्यो नि त, काममा विकासमा हालेको छैन नि त।
फोकटजी।
त्यो लस्टिङ समयलाई त अहिले त ढुङ्गा बोकाएर बिरुवा रोपाएर सफा गराएर ए आम हेर्नु त कस्तो कस्तो चाहिँ आइडिया हेरौँ न उहाँको क्या। मान्छे धेर पढ्नु पर्दो रहेछ र यो धेर पढ्यो भने चाहिँ यस्तो गरेर हेर्ने मात्रै रहेछ क्या खासमा चाहिँ।
हो हो हो
यस्तो हेर्नु छ, यहाँ भएन त्यहाँ भएन, चिया खाने बियर खाने मन। हर्क साम्पाङ पढाइ पनि ठिकै छ, लेभलमा छ हेर्नु त। उहाँको पढाइलाई पनि धेरै नहेपौँ, उसको शरीरले उसको काम गराएर हेरौँ न, त्यहाँनिर दुइटा कुरा चाहिँदो रहेछ नि यहाँ त।
हो हो हो, किनभने जनताले त खोजेको त यो रहेछ नि त होइन।
हो हो
कुर्सीमा बस्ने त जो कोहीले पनि बसिरहेको थियो नि त, उसले चाहेको भए कुर्सीमा बसेर ल है बजेट भएन काम भएन भन्नु पनि त सक्थ्यो नि त उहाँले, सक्नुहुन्न थियो भन्नुहोस् त।
हो। अहिले आएर पहिलाको इन्टरभ्यूमा मैले के भनेको थिएँ भने बालेन र हर्कजीको बारेमा मलाई ठ्याक्कै मनमा आयो। बालेनजीले जनताले कर तिरेको पैसाबाट आएको बजेटिङबाट त्यहाँ भएका कुराहरूलाई उहाँले म्यानेजमेन्ट गर्नुभएको छ है, त्यो पक्ष उहाँले मजाले घुमाएर काम गर्नु जान्नु हुँदो रहेछ अहिले मैले हेर्दाखेरि, मेरो नजरले हेर्दाखेरि। तर हर्क साम्पाङले चाहिँ फोकटमा बिताउने समयलाई चाहिँ काम लाएर करोडौँको काम गराइरहेको छ क्या, यसमा फरक देख्यो क्या। त्यस कारणखेरि त भएको पैसालाई सन्तुलन गर्नु जान्ने रहेछ उहाँ बालेन शाह चाहिँ, त्यसलाई चाहिँ विज्ञ आहा बालेन भन्दो रहेछ।
बालेन शाह।
हो आहा त आहा हो, पहिलाभन्दा त कहाँ आहा हो, तर हर्क साम्पाङ चाहिँ उहाँभन्दा आहा रहेछ क्या।
हो,
मैले चाहिँ आजसम्म हेर्दाखेरि है, अब 3 वर्ष हुनु आँट्यो, प्रडक्ट गर्छ उहाँले, हर्क साम्पाङले।
किनभने फोकटमा बसिरहेको प्रोडक्ट हो,
उहाँ प्रडक्ट मेयर हुनुहुन्छ, उहाँ चाहिँ प्रडक्ट भइसकेकोलाई उहाँले चाहिँ बजार व्यवस्थापन गर्न जान्दो रहेछ क्या, अब म्यानेजमेन्ट गर्दो रहेछ क्या।
म्यानेजमेन्ट तर्फ लाग्यो।
भनेपछि प्रडक्टलाई चाहिँ आहा भन्नुपर्छ क्या, म चाहिँ आहा भन्छु है।
किनभने सबैभन्दा सुरुमा त प्रोडक्ट चाहियो हामीलाई।
प्रडक्ट चाहिएर त त्यसपछि चाहिँ अब साइज साइज अनुसारको चाहिँ सेलिङ गर्ने हो त, बजार व्यवस्थापन गर्ने हो।
हो हो हो।
त्यस कारणखेरि म चाहिँ एक नम्बरमा हर्कलाई नै अहिले चाहिँ हर्क साम्पाङज्यू हाम्रो मेयर साहबलाई नै मैले चाहिँ लिएँ है। यो 3 वर्ष अब हुन लाग्यो, अब आउने दिनहरूमा मलाई लाग्छ उहाँले गर्नुभएको पद नै अगाडि बढ्छ जस्तो लाग्छ।
किनभने उहाँले खासै जनतालाई ठुल्ठुलो आश्वासन चुनाव माग्दा पनि त दिनुभएको थिएन नि त होइन,
उहाँले जति आश्वासन देखाएको छ डबल दिए, डबल त्रिपल गरिरहेको छ अनि कामले।
काम गरेको छ नि त उहाँले त।
अनि केपी बा जस्तो कविता भनेको छैन, अरू चाहिँ त गगन थापा के बोलेको होला ल बाबा, के बोलेको त किर्तिपुरमा त्यो।
त्यो हो हो,
अब 3 लाख रुपियाँ ल्यापटप राखेर डाँडामा ठुक्क ठुक्क के बोले हो त्यस्तो चाहिन त।
सुन्दैखेरि
ल्यापटप राखेर चाहिँ अब डाँडा बसेर 3 लाख खाने हुन्छ र त्यहाँको चाहिँ स्थानीय जनताहरू, त्यहाँको युवाहरू ताइना तुइया ऊ आफै बाख्राको चाहिँ के के विकास गरेन, बाख्रालाई खेदाउँदा पनि मेरो सातो गयो भन्छ। के बोलिरहेको केपी ओलीलाई पो के अरे जिताइसक्यो त फेरि गगनले त, के भएको त?
मतलब भाषण गर्नुभयो।
आशा राखेको मान्छे हो नि ऊ त,
हो हो, जनताले त आश गरेको थियो नि त अलिकति गगनले त केही गर्छ भन्ने त।
आशा मैले त अनि भन्थेँ। अनि हेर्नु त अब हेर्नु त मान्छेहरू कतिसम्म चाहिँ अब हेर्दै जाँदा
अनि भनेपछि कतिसम्मको भ्रमको सिर्जना, भ्रमको खेती गर्दो रहेछ भन्ने त यहाँबाट पनि बुझ्यो नि त होइन।
डिक्लेयर भयो, क्लियरै भयो नि को के कस्तो भन्ने कुरो त। नत्र मलाई पनि पहिला त गगन थापा एकपल्ट प्रधानमन्त्री हुनुपर्छ भन्ने लागेको थियो।
तपाईँलाई नै।
अब त मन्त्री त हुँदै हुनुहुँदैन भन्छु म त, कामै छैन, जोतमा रहेछ, गफ रहेछ नि त।
अनि ले हेर्नु त त्यसो हो भने त
एउटा गफडीलाई धान्नु सकेको छैन गाँठे, अर्को गफाडी पो यहाँ जन्मिएछ त फोकटमा।
अर्को प्रो म्याक्स भन्थ्यो नि, एकचोटि आएको थियो नि, के अरे केपी ओलीले चाहिँ प्रो अरे, गगन थापा चाहिँ प्रोको पनि म्याक्स अरे, प्रो म्याक्स।
प्रो म्याक्स हो
त्यो होइन, मतलब गफ गरे अनुसार काम गर्नुपर्छ नि त भन्ने हो नि त होइन?
होइन, गफ दिँदा पनि पत्याउनु दिनु नि हो।
पत्याउने गफ गर्नु पर्यो क्या अब चाहिँ।
अत्याचारको गफ दिएर त कहाँ अब जनता अहिलेको 22औं शताब्दी 21औं शताब्दीको जनताले पत्याउँछ भने पत्याउँदैन नि।
अब त हो पत्याउँदैन नि त अब त। होला कतिपयले चाहिँ आहा भन्ने होला, कतिपयले सामाजिक सञ्जाल त्यति प्रयोग नगरेको हुनसक्ला, तर कतिपय मान्छेले त बुझ्यो नि त अब त। ठिकै छ चन्द्र सर, जाँदा जाँदा के भन्न चाहनुहुन्छ अब?
अब जाँदा जाँदा चाहिँ सबैभन्दाखेरि अब म एउटा पहिचानवादी हो होइन, म स्थानीय नेता हो होइन, आफूले आफूलाई भन्नुपर्दा लिडर हो।
हो हो, पक्कै पनि, पक्कै पनि।
अब नेता त नामै सुन्नु मान्दैन जनताले, लिडर हो, गोठाले हो है म।
लिडर।
अहिले नेता भने फेरि कराउँछ होला, म लिडर बन्न खोजिरहेको हो है। म पहिचानवादी हो। किर्तिपुरमा जुन अहिले 2156 भोट आएको छ, 2126 आएको छ, त्यो स्वतन्त्रबाट आएको छ, त्यो चाहिँ हाम्रो जग हो, त्यो जग हो, त्यो अत्यन्तै राम्रो पोजिसन हो।
हो, 26 भनौँ न, 26 हाम्रो स्वतन्त्र उम्मेदवार राजमान हो।
त्यस कारणखेरि अबको युग भनेको पहिचान युग हो। अब हामीले पहिचानको के अरे सङ्घीयता र समाजवादलाई त्यहाँसम्म पुर्याउनलाई चाहिँ पहिचानको हाम्रो यो युग हो। हामी एउटा पहिचानवादीहरू सबै एक हुनुपर्छ एउटा कुरा। र अर्को कुरा जुन प्रकारले अहिले हर्क साम्पाङ हाम्रो मेयर आदरणीय मेयर साहबले जुन प्रकारले आफ्नो भिजनहरू दिइराख्नु भएको छ, खेलठट्टा नमानौँ, उहाँलाई पछ्याउँ होइन।
हो हो
हो, नराम्रो गर्नु खोजेको छ भने नराम्रो भन्नु, तर अहिलेसम्म नराम्रो केही गर्नु भएको छैन। उहाँलाई साथ दिनुहुन्छ ओके, साथ दिनु हुँदैन भनेदेखि उहाँको कुरा पनि नकाटौँ, किनभने त्यो कुरा काट्नाले पनि मिडियाहरूले फोकटको कुरा निकालेर अरू जनताहरू भ्रम सिर्जना हुन्छ, त्यसले गर्दा पनि लस्ट हामीलाई हुन्छ क्या, हामीलाई लस्ट हुन्छ जनतालाई।
हो हो
त्यस कारणखेरि अब हामी उठ्नुपर्छ, माटो छुनुपर्छ, पसिना बगाउनुपर्छ, गफ र गफाडीको पछि लाग्नु हुँदैन। र हाम्रो अहिले जुन प्रकारको हाम्रो आइन्द्र विक्रम बेगा उपमेयरज्यू पनि आफ्नो काममा आफ्नो लगनशीलमा लागिरहेको छ, राम्रै हुनुहुन्छ, उहाँ पनि राम्रो हुनुहुन्छ। जुन प्रकारको भिजनबाट अहिले हाम्रो परिवर्तन मार्गमा उहाँले आएर चाहिँ नि शिलान्यास पनि गर्नुभयो र उहाँले अलिकति बजेट पनि दिनुभएको छ, उहाँले पनि अहिले राम्रो गरिराख्नु भएको छ। उहाँहरू दुईजना मिलेर ओ राम्रो छ, उहाँ दुईजनाहरू मिलोस् भन्न चाहन्छु।
होइन, गरेकोलाई राम्रोलाई राम्रै भन्नुपर्छ। हो, पक्कै पनि, पक्कै पनि।
र अब हाम्रो हर्क साम्पाङ मेयर साहब त अब अहिले नेपालको टप लिडर भन्ने मलाई लाग्छ आफूलाई पनि है। र म एउटा दलकै जनता स्वतन्त्र पार्टीको दलमा रहे तापनि हाम्रो आदरणीय माननीय अशोक राईज्यू जो हुनुहुन्छ उहाँले पनि हर्क साम्पाङलाई राम्रो काम गरेकोलाई राम्रै भनेर साथ दिनु भनिराख्नु भएको छ है।
हो हो, आबद्धै भए पनि।
मलाई लाग्छ पछि गएर होइन अब एक भएर यो देशको समृद्धिको लागि अब एक भएर अगाडि बढ्न विकल्प केही पनि छैन। अब हामी यो हावादार यो पुरानो चाहिँ नि दल यो दलतिर हामी नलागेर अब एउटा उर्वर यो हाम्रो भूमि हो यो देश, यसलाई उर्वर बनाउनुपर्छ।
पक्कै पनि। हो हो,
यो भूमिबाट चाहिँ अब प्रडक्ट गर्नुपर्छ, जो चाहिँ हाम्रो माननीय अशोक राईज्यूले पनि भन्नुहुन्छ। हाम्रो चाहिँ नि कति कुराहरू हाम्रो माननीय अशोक राईज्यूले उहाँले गर्नुभएको काम असाध्यै राम्रो छ, असाध्यै राम्रो छ।
आहा,
त्यो त पहिले हाम्रो नेताले गर्नुपर्ने, अहिले हामीलाई लज्जित पो भइरहेछौँ है, हामीले मिस्टेक गरेका छौँ भनेर त प्रत्यक्ष भन्नुभएको छ, उहाँले भन्नुभएको छ।
त्यसरी भनिसक्नु भएको छ।
अनि उहाँको प्रशिक्षणमा पनि उहाँको उदाहरणहरू पटक पटक आउँछ, त्यस्तो बन्नु भन्छौँ हामीले।
हो, सही कुरो, एकदम एकदमै
अब अहिले हामी हो, हामी राष्ट्रिय नेता त हौँ, तर कति कुरा हामीले भुल गरेका रहेछौँ है। उहाँले त्यसो भन्नु भन्ने कुरा अब हामी तलको मान्छेले अनि हर्क साम्पाङलाई विरोध गर्नु त सुहाउँछ त?
सुहाउँदैन नि, एकदम एकदम।
हाम्रो चाहिँ माननीयज्यू चाहिँ जो हाम्रो जनता स्वतन्त्र पार्टीको अध्यक्षज्यूले पनि ज्यूले
अध्यक्षज्यूले हामीले गर्नु नसकेका काम उहाँले गरेको यो चाहिँ ठिक रहेछ, हामीले गर्न सकेन भन्नु भनेको त यो त निकै बौद्धिक विचार हो नि त यो त, होइन?
हो एकदम एकदम र एकदम राम्रो गरिराख्नु भएको छ होइन। त्यस कारणखेरि त्यो राम्रोलाई राम्रो भन्नुपर्छ है भन्नुभएको छ। त्यस कारणखेरि हाम्रो मेयर साहबलाई धेरै धेरै धन्यवाद छ। र यो परिवर्तन मार्गमा एकचोटि हर्क साम्पाङ हाम्रो मेयर साहबलाई या उहाँको पाउलाई यहाँ टेकाउने मेरो इच्छा छ। म आउँछु अब केही समय मिलाएपछि, र उहाँले मलाई जेसिबी दिन्छु भन्नुभएको छ चलाउनुलाई होइन, अनि आउनुहोस् पनि भन्नुभएको छ, म आउँछु मेयर साहब।
हजुर, ओहो, एकदम खुसीको कुरा।
त्यसपछि चाहिँ तपाईँको चाहिँ यो पाउदानद्वारा चाहिँ यो सबै चाहिँ कामहरू चाहिँ सबै कुरा भइसकेपछि फेरि पनि हामी इन्टरभ्यूमा बस्नेछौँ। र मेरो साहबलाई धेरै धन्यवाद। तपाईँ परिवर्तन नहुनुहोला, यसरी नै अगाडि बढ्नुहोस्। जबसम्म तपाईँ चिल्लो चिप्लो बोल्नु थाल्यो भने चाहिँ मलाई शङ्का लाग्न थाल्छ। तपाईँ यस्तै बोल्दै जानुहोस् भन्दै म चन्द्र सोतंग पनि बिदा लिन चाहन्छु। Thank you so much है।
हस्, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।